पूर्वज पूजन परम्परा नेपालमा चलिआएको भन्ने कुरा भैरवको पूजा गर्ने परम्पराले नै प्रष्ट पार्छ। हालसालै सम्पन्न इन्द्रजात्राको दिन काठमाडौँ जयसी देवलमा नचाउने परम्परागत देवी नाचले पनि भैरवलाई नेपालका इष्टदेवको रूपमा प्रस्तुत गरियो। विगतदेखि यो काम भैरव र दैत्यमा सङ्ग्रामका भैरवमा दैत्य वध हुन नसकेपछि भैरवकी छोरी कुमारीबाट दैत्यको वध गराउने दृश्य मञ्चन गर्ने परम्परा अहिले पनि कायमै छ। 8 मध्येका एक भैरव पचली भैरव 19औं शताब्दीका गुणनन्दनले बनाएको वंशावली, पद्मगिरीले बनाएको इस्वी सम्वत 1825को वंशावली, इस्वी सम्वत 1878 मा बुद्धिसिंह बस्नेतले सङ्कलन गरेको भाषा वंशावलीमा राजा गुणकामदेवले कलिगत सम्वत 3825मा कान्तिपुर सहरको निर्माणका साथसाथै दक्षिण भेगको क्षेत्रपाल रक्षकका रूपमा पचली भैरवको स्थापना गरेको वर्णन पाइन्छ भनी प्राध्यापक कमल प्रकाश मल्लले लेखेका छन्। पुरातत्व विभाग अन्तर्गतको राष्ट्रिय अभिलेखालयमा सुरक्षित ग्रन्थ उल्लेखका अनुसार आधारमा पञ्चली भैरवको अनुष्ठान नुवाकोटका ठकुरी राजा गुणकामदेवले आफ्ना पूर्वज ठकुरी राजा शिवदेव भैरवका रूपमा सिद्ध भएकाले भैरव आजु पूर्वज भनी कान्तिपुर नगर हालको काठमाडौँ र पचली भैरवको स्थापना गरेको हुनुपर्छ भनी उल्लेख गरेको विभागका पूर्व महानिर्देशक खडगमान श्रेष्ठले उल्लेख गरेका छन्। पचली भैरवको पूजाआजा आज पर्यन्त हुँदै आएको छ। काठमाडौँको हनुमान ढोकामा यसको पूजा गरिन्छ। यो नेपालको वा नेपालीको मुख्य चाडको बडा दशैंसँग जोडिएको छ। घटस्थापनादेखि यसका लागि तयारी सुरु हुन्छ। हनुमान ढोका स्थित मरु गणेशमा रहेको गणेश मन्दिरमा पूजाआजा गरेपछि तत्कालीन शासक अर्थात् राजाले छेवैको भीमसेन मन्दिरमा पनि पूजाआजा सकेर सोही क्षेत्रमा रहेको थुकुजुजु नेवारको राजाको घरमा रहेको विगत सयौं वर्षदेखि पचली भैरवको दर्शन र पूजाआजा गर्ने परम्परा थियो। हिमाली क्षेत्रमध्ये काश्मीरमा चलेको लिङ्गायत मत, सिन्ध उपत्यकामा चलेको शिवलिङ्ग र जलहरीको पूजा परम्परा, पशुपत क्षेत्रमा चलेको पञ्चमुखी ज्योतिर्लिङ्ग पूजा जस्तै पूजा यहाँ नभए पनि वा नभए तापनि तान्त्रिक दृष्टिले शिवको संहारको रूपमा पञ्चली भैरवको पूजा गर्ने परम्परा छ, जहाँ महादेव मसानमा वास गर्ने पिशाच आदि आसुरी शक्तिसित वास गर्ने देवताका रूपमा पनि पूजिन्छन्। यसैबाट प्रष्ट हुन्छ पचली भैरवको अलौकिक रूप। लिच्छवीकालीन अभिलेखहरूमा भैरवहरूको अनेक चर्चा पाइन्छ। पशुपतिनाथको दक्षिणतिर रहेको ढुङ्गाको उन्मुक्त भैरवको मूर्ति मुनि रहेको अभिलेखले भैरवको उन्मुक्त रूपमा प्रस्तुत गर्दछ भने पचली भैरवले स्वच्छन्द भैरवको रूपमा प्रस्तुत गर्दछ। पूर्व महानिर्देशक खडकमानका अनुसार नेपालमा पाइने भैरवहरू तान्त्रिक विचारबाट अभिप्रेरित भई बनेका देखिन्छन्। पचली भैरवको जात्रा र इन्द्रजात्राको बेला काठमाडौँका टोलटोलमा भैरवका मूर्ति सजाएर राख्ने सांस्कृतिक वा परम्परा पनि छ। तान्त्रिक मत अनुसार कोयो पूजा भैरव र मातृशक्तिको उपासनाका लागि उपयोग गरिन्छ। पचली भैरवको आराधनामा बौद्ध र तान्त्रिक मत दुवैको सम्मिश्रण पाइएको छ वा गरिएको छ। पचली भैरवलाई देवी शक्तिका रूपमा आराधना गर्ने एउटा परम्परा छ भने राजालाई भैरवको अवतारका रूपमा मान्ने अर्को दैवी शक्ति सिद्धान्त पनि नेपालमा चलिआएको छ। पञ्चलिङ्ग भैरवको गर्भगृहमा जलहरी सहितको शिवलिङ्ग रहेको र उक्त शिवलिङ्गमा मध्यकालमा बलि दिने गरेको पाइन्छ। पचली भैरवको प्रारम्भिक नाम स्वच्छन्द भैरव हो। उनै स्वच्छन्द अर्थात् पचली भैरवको जात्रा वर्षेनी गर्ने परम्परा इस्वी सम्वत 1197तिर भएको अनुमान इन्द्रमालीले गरेको पाइन्छ। खडगमान श्रेष्ठका अनुसार शाहवंशका राजाहरूमध्ये श्री 5 रणबहादुर शाहले पहिलो पटक पचली भैरव सिद्ध खडग सिद्धि गरेका थिए र सोही बेलादेखि हरेक 12 देखि 12 वर्षमा राजाले खडग सिद्धि गर्ने प्रचलन चलिआएको र यो क्रम अझै छ। थुकुजुजु जयरामका अनुसार जात्राको दोस्रो दिन पञ्चमी गणेश माली गुठु परिवार, घौसी ग्यापु परिवार, गोर्खा पल्टन र टोलवासीसहित टेकु पचलीको गम्बेबाट घ्याम्पो उठाई नगर परिक्रमा गरिन्छ र सोही दिन मध्याह्न हनुमान ढोकामा पुर्याइन्छ। सरकारी कार्यालय हनुमान ढोका दरबार संरक्षण कार्यालयबाट उक्त पूजा गर्ने गराउने काम हुन्छ, जहाँ राँगोको बलि दिइन्छ। त्यसपछि फर्काएर पाला अर्थात् देवताको संरक्षकको घरमा लगेर पुनः एक वर्षका लागि पचली भैरवलाई राखिन्छ।